पनि हुनुहुन्छ। काला काला आँखामा चस्मा लगाउली भन्नको लागि मेरो आवाज धेरै सुनेर दिक्क मान्नु भएको छ। खोजी यहाँ इन्द्रेणी टिम र दाइकै भएको छ, कृष्ण दाइकै। मैले यो माइक्रोफोन ढिला नगरिकन म कृष्ण दाईलाई दिएँ। हाम्रो आदिमालो टेलिभिजनले भिडियो बनाइरहनु भएको छ र पोस्टर हेर्नुहोस् दाई प्लिज। एकचोटि इन्द्रेणी टिम अनि कृष्ण कँडेलको लागि जोरदार ताली र हल्ला बनिदिनुहोस् प्लिज।
अब रमेश मेलोडी भाइले मेलोडी पुर्याएर बेसकरी चिच्यारै बोल्नु भएको छ। सायद यो सुनेर सबै आइदिनु होला। मभन्दा बुढा बुढीलाई ढोक्छ, म जस्तै उमेरकालाई राम राम, साना साना नानीहरूलाई बाबुहरूलाई शुभकामना। एकदम धान काटेर भोक लाग्छ भनेर केही यसो नास्ता पास्ता खाएर त्यसरी आउँदै हुनुहुन्छ। सलाम सबैजनालाई। जो जसले पाटा सिधेले सेवारो फ्याफुल्ला झोरले सबै नमस्कार सबै सबै। मलाई कतिखेर तल जाम्ला र आमाहरूलाई भेटौँला भनेर बुवाहरूलाई भेटौँला भनेर माथि गोरखनाथ बाबालाई गएर पुकार गरेर आइसक्यो। आज सबैजना कलाकारहरू आउनु भएको छ। मैले बोलाउँछु पहिला छत्रबहादुर साई, इबराज चौलागाई, दिनेश काफले, हेर्नुहोस् त, अनि भूमिका भए कृष्ण बजगाई, देवी आले, तिनैजना यहाँ आउनुहोस्, आइहाल्नुहोस्। ए एकदम हाइट मिलाएर बस्नुहोस् है त्यहाँ है। यो छत्र एकदम बढ्ने थियो त्यतिखेर, जुम्ला गाडी थिएन नि, स्याउ जति उहिले बोक्न पर्ने हुँदा यस्तो हुँदो रहेछ। यहाँ कोही यस्तो होचो छ अलि लेकतिरको मान्छे? पहिला गाडी थिएन, भारी बोक्दा। तपाईँ अहिले हुडमाथि चढेर हिँड्दा अग्लो भइसक्यो। उहाँ हो देवी आले, माइत आउनु भएको। उहाँको बिहा भइसक्यो, त्यस्तो अप्ठ्यारो छैन, चलेर हेरे नि हुन्छ उहाँको बुढालाई शिरमा राखेर। ए यार नाइ तिम्रो के उसलाई चिन्नुभयो सबैले? यो छत्रलाई चिन्नेले हात उठाउनुहोस् त। यो कसको बुढो? कृष्ण बजगाईको, देवी आलेको, भूमिकाको होइन, कसको भन्नुहोस् त? ए आमालाई थाहा रहेछ, काजलको हो। म अर्काई छोरीलाई आँखा लगाउँछ काजलको बुढो। अनि उसलाई चिन्नेले हात उठाउनुहोस् त। दिनेश काफले हाउडी। अहिले हाउडे र हाउडीको कस्तो हुन्छ यहाँ। अनि उसलाई चिन्नुभयो? ए नजान्नु नजान्नु, यहाँ गइहाल्ने होइन नि त। मान्छे दर्शक त नभएला, अलिकति तिम्रो आयो नि यहाँनिर। उहाँ युवराज चौलागाई, इन्द्रेणीको चक्लेटी गायक, जोरदार ताली। काठमाडौँ सुके धाराको अब पानी जति असोजमा पर्ला अनि त्यहाँदेखि जेठा त धारो सुकिहाल्छ नि त, होइन र? उहाँले गीत खराब गाउँदा जम्मै असोजमा पहिरो जान्छ है। उसलाई चिन्नु अब तपाईँको भैँसी हेर्न जाँदाखेरि माया बसेको, बिहा हुन नसकेको यिनै हुन् बजे। तपाईँको हो कि तपाईँको धेरैसँग माया थियो अरे, के हो बजाइ?
अब यो कुरो त हामीलाई पो थाहा छ बाबु, तपाईँले त के थाहा हुन्छ? त्यो भएर ऊ यसो लौरो टेकेर हेरे हेरे गर्नु भएको छ। अलि नाति नातिन बटुलेर ल्याउनु पर्दैन। आज मेरो पुरानो मायालु आउँदै हुनुहुन्छ देखाउँछु भनेर अलि धेरै ल्याउनु पर्थ्यो, अलि नजिक आउनु पर्यो नातिनी। हाम्रो जोडी आज सबैलाई चिनाउने हो। ऊ बेलामा त भैँसी हेर्दै माया लगाएको थियौँ, आज त सबलाई देखाइदिने हो। हामी त यस्तो छौँ। लौरो फेरि मैले दिएको अहिलेसम्म राख्नु भएको रहेछ, त्यो लौरो अब मलाई पनि काम लाउँछ उकालोमा हिँड्दा।
अर्कोले पनि मेरो मान्छेलाई आँखा लगाइस् भनेर पछाडिबाट लौरोले हान्दै हुनुहुन्छ। हो, त्यहाँ पनि ठ्याक्कै जोडी सुहाउँछ। एकछिन आउँछु म तल, बुढी मान्छे सबै सबै अलि नजिक आउनु होला। यो त भएन नि गोर्खाको त, ओहो धेरै धेरै मान्छे त उतादेखि भरि भर हुनुहुन्छ, तर एकछिनमा आउनुहुन्छ बाबु, त्यो भएर एकछिन बस्नुहोस्। अब सम्धिनीलाई पनि मेरो धेरै यहीँबाट दर्शन छ है।
गीत गाउन सुरु गर्छौँ। कोहीलाई एकदम हतार छ आमा, गइहाल्नु पर्ने कसैलाई छ भन्नुहोस् त। यदि त्यस्तो छ भने म झ्याप्पै गाइदिइहाल्छु क्या हजुरको लागि। त्यसपछि आज यति धेरै कलाकार हुनुहुन्छ। ऊ पार्वती बहिनी त एकदम हातेमालो टिभी कि हेलो टिभी, हातेमालो टिभी लिएर खिचिराख्नु भएको छ। उहाँलाई धन्यवाद। जति बुढी हुँदा पनि उस्तै देखिनुहुन्छ तपाईँ। धेरै धन्यवाद छ सबैलाई। आज अति रमाइलो गर्नुपर्छ। गोर्खामा सबैभन्दा रमाइलो गोर्खामा हुन्छ, मलाई थाहा छ। गोर्खा भनेको इतिहास जोडिएको ठाउँ हो। गोर्खाका मान्छे जस्ता वीर पौरखी पुरुषार्थी कोही हुँदैन। चितवन जाँदा नि गोर्खाली हिरो, जता गयो त्यतै। पृथ्वीनारायण शाहको यो गाउँलेहरू कम हुनुहुन्न। नेपाल प्रहरीका सरहरूलाई जय नेपाल, सशस्त्र प्रहरी आर्मीलाई आनन्द बहिनीहरू आफ्नो मायाले सम्झिनुहोस्, लौरी राख्नुहोस्, ट्याक्क सुन्नुहोस् छत्रको गीत, युवराजको गीत। आज गोर्खाका मान्छे ए धकाल पकाल केही नै गर्दैनन्, सबै आर्मी जस्ता पुलिस जस्ता अनुशासित। त्यसकारण बुढा बुढी बुवा आमा हुनुहुन्छ, एकदम उभिनै सक्नुहुन्न भने आएर थ्याच्च बस्नु होला। अब सुरु गर्छौँ हामी।
म मेरो भाइ के, मेरो भाइ कृष्ण भगवान अब आइपुग्नु भयो। कृष्ण भगवान ए गोरखामा इन्द्रेणी कृष्ण भगवान गोरखामा मौसम पनि झलल भइरहेको सुन्नु होला। यो कृष्ण त कस्तो छन् नि, दुखी गरिब सबैलाई हेर्ने विचार गर्छन्। यो कृष्णले दुखी गरिब सबैलाई हेर्ने विचार गर्छन्। खान नपाउनेलाई पनि सबको भुँडी भर्छन्, सबको भुँडी भर्छन्। ए कृष्ण इन्द्रेणी टिम कृष्ण भगवान ए टुपुलुकै आयो मलाई पनि झन खुसी लागिर आयो। घोटमा बेली जाई जहाँ गए पनि त कृष्ण आउ त हाम्रैलाई। जहाँ गए हो पनि मेरो कृष्ण आउ त, जहाँ गए पनि मेरो कृष्ण। गोर्खाका सबैजना ठाडा ठाडा भएछन्, गोर्खाका सबैजना ठाडा ठाडा भएछन्। ए दुखी गरिब हेर्दा हेर्दै, ए दुखी गरिब हेर्दा हेर्दै बल बल फुर्सद पाइया छ। ए कृष्ण भगवान गोरखामा आयो, आज हामीलाई झन खुसी लागिरह्यो। बेटा भेली जहाँ गए पनि आउन कृष्ण मेरोमा, जहाँ गए पनि आउन मेरो कृष्ण, जहाँ गए पनि आउन कृष्ण मेरो। यो कृष्णले गर्दाखेरि ए इन्द्रेणी टिमी आइसकेर, ए इन्द्रेणी टिमी खेर सातै रङ्ग गरिकन आछ, इन्द्रेणी टिम सातै रङ्ग गरिकन आछ। गोर्खाको मौसम पनि झलक यसरो कृषि मौसम पनि झलमल भएको छ, हेर्नुहोस् त झलमल भएको छ।
मेरो कृष्णलाई ए मौसममा भेटियो कोको तिरेका सब कुरा मेली यो गोठमा भेली कृष्णलाई भेटियो कोको मिया सब कुरा मेली यो गोठमा भेली। ए जहाँ गए पनि आउन कृष्ण, जहाँ गए पनि आउन कृष्ण, जहाँ गए पनि आउन कृष्ण। आज मलाई 60 वर्षको उमेरमा पनि मलाई भाइरल बनाउने मलाई यही इन्द्रेणी हो। मलाई एउटा मणिराम गन्धर्वको, मणिराम गाइनेको मैले एउटा कोसेली लिएर गएको थिएँ। त्यो गएर मैले गीत आउँदाखेरि आज मलाई यो इन्द्रेणी टिमले यति वर्षमा मलाई भाइरल बनाउँदा म आज यति खुसी छु, यति खुसी छु। अब सबै गोर्खालीहरूले सबैले उहाँलाई यो कृष्ण भगवानलाई कालिका माईले पनि रक्षा गर्छिन्। अब हाम्रो टिमहरूलाई कालिका माईले हेरिराखेकी छिन्, गोरखनाथले पनि हेरिराख्नु भएको छ। आज उहाँलाई रक्षा गर्छन्। ए पानी हाल पिपलको बोटा मुनि हाँस खुसी कृष्णको ओठा मुनि गोठमा भेली जाई। ए जहाँ गए पनि आउन कृष्ण मेरो भाइ, जहाँ गए पनि आउन कृष्ण कृष्ण भाइ, जहाँ गए पनि आउन कृष्ण। देउरालीलाई अछिता पाती कालिका त गोर ए इन्द्रेणीको सबैको ए देउरालीलाई अछिता पाती कालिकामाई बसिरहनु श्रीमा अति गोठमा भेली ए जहाँ गए पनि आउन मेरो कृष्ण भाइ, जहाँ गए पनि आउन मेरो कृष्ण भाइ, जहाँ गए ताली भाइहरू सब ताली अल्छी नगर ताली। जहाँ गए पनि आउन मेरो कृष्ण भाइ। हस् त।
धेरै धेरै धन्यवाद। यो कलाको लागि उमेरले छेक्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद छ दिदी। तपाईँलाई 80 वर्ष पनि यो जोस यस्तै होस्, 93 वर्ष गोर्खामा तपाईँलाई सबभन्दा ठुलो पुरस्कार मिलोस् है। प्रबन्धन मेला भव्य रूपमा भइरहेको छ। यसका अध्यक्षज्यू, संयोजकज्यू, सम्पूर्ण कार्यक्रम आयोजकज्यू, यहाँ सबै बस्नुभएका सबै सबैलाई हृदयदेखि सम्मान गर्दै अब हामी आजको कार्यक्रम अगाडि बढाउँछौँ। Indreni.com YouTube, Himalaya television हेर्नुभएका सबै सबै दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्दै यो गोर्खाको हरमटारीमा 2082 सालमा पनि हामी यो कार्यक्रमलाई सिङ्गो इन्द्रेणी टिम आएका छौँ। आज इन्द्रेणीका कलाकारहरू छत्रसाई, युवराज चौलागाई, दिनेश काफ्ले, त्यसै गरी कृष्ण बजगाई, देवी आले, भूमिका बयक अनि त्यसै गरी क्यामेरामा दीपक घिमिरे, नवीन सिग्देल र अशोक चौधरी हुनुहुन्छ र यहाँ धेरै कलाकार हुनुहुन्छ। कलाकारहरू आज हुनुहुन्छ किबोर्डमा अति प्रिय कलाकार चन्द्र परियार, मादलमा सन्तोष थपलिया, तबलामा राजकुमार परियार, बाँसुरीमा राजन माझी, अक्टोप्याडमा मनिष थापा। यहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ।
18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।